नमस्कार, माडी बहसको मल्टिमिडिया संस्करणमा यहाँलाई हार्दिक स्वागत छ। म बुद्धिमान ओली आज पनि समसामयिक विषयवस्तुमा केन्द्रित रहेर बहस गर्नका निमित्त उपस्थित भइसकेका छौँ। माडी बहसको यो श्रृङ्खला हामी यहाँहरूको माझमा रेडियो माडी आवाज 98.6 मेगाहर्ज, रेडियो माडी आवाजको फेसबुक पेज, युट्युब च्यानल, त्यसै गरी माडी मिडियाको फेसबुक पेजमा पनि यहाँहरूले एकैसाथ सुन्न र हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा विशेष गरी आसन्न सङ्घीय निर्वाचन फागुन 21मा हुँदैछ, यसैका सन्दर्भमा उम्मेद्वारसँग कुराकानी गर्दैछौँ। आजको अतिथि हुनुहुन्छ हामीसँग नेपाली कङ्ग्रेसबाट रोल्पाको एकमात्र सङ्घीय निर्वाचन क्षेत्रमा उम्मेद्वार रहनुभएका व्यक्ति डा.सुदन कुमार वली आज हामीसँग हुनुहुन्छ। उहाँसँग यो निर्वाचनमा जित्नुपर्ने कारण किन र उहाँका एजेन्डाहरू के छन्, यस विषयमा छलफल गर्नेछौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
हस्, धन्यवाद हजुर।
आज यहाँसँग कुराकानी गर्नु पूर्व मैले यहाँका केही बायोग्राफी पनि हेरेँ। यहाँ त अर्थशास्त्रमा चाहिँ डक्टर गर्नुभएको होइन, रोल्पामा नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार भएर आउनु भएको छ।
हजुर। हजुर।
जित्ने कतिको आकलन गर्नुभएको छ?
होइन, यस्तो निर्वाचन एउटा गेम हो होइन, game for the power, game for the resource पनि हो एउटा होइन, सत्तासँग जोडिएको विषय। यस अर्थमा स्वाभाविकैले कम्पिटिसन हुन्छ, प्रतिस्पर्धा छ।
हजुर,
तर पनि मेरो आकलन के छ भने मैले चुनाव जित्छु भन्ने नै छ र चुनाव जित्छु,
कम्पिटिसन चाहिँ हुन्छ तर म जित्छु, आत्मविश्वास छ यहाँलाई।
म जित्छु छ।
माहौल कस्तो पाउनुभयो? धेरै ठाउँ जानुभयो नि त होइन?
मैले जिल्लाका थुप्रै ठाउँमा पुगिराखेको छु। अब साथीहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्पर्क पनि भइराखेको छ।
हजुर
अब अहिलेको परिस्थिति फरक छ, जस्तो हिजो र आजको परिस्थिति फरक छ। अघिल्लो निर्वाचनको ताकाको परिस्थिति र अहिलेको परिस्थिति फरक छ, किनभने हामीले
हजुर, जस्तो कसरी फरक मान्नुभयो अहिले?
जस्तो तिन चारवटा कुरा हो हेर्नुहोस्। यो चाहिँ पहिलो कुरा त जसरी यो ग्लोबल सिन चाहिँ चेन्ज भइरहेछ, त्यसको प्रभाव नेपालसम्म, हाम्रो गाउँ गाउँसम्म पुगेको छ।
हजुर हजुर हजुर
यसलाई चाहिँ लिड गर्ने चाहिँ यो सामाजिक सञ्जाल, त्यसपछि प्रविधि र चेतना, यसले चाहिँ त्यहाँ भूमिका खेलेको छ भने अर्कोतिर चाहिँ यो भदौ 23-24 गते जुन जेनजी मुभमेन्टपछि यसले अझ यसलाई गहन बनाएको छ।
हजुर हजुर
हिजो जसरी काम भइराखेको थियो यो गभर्नेन्स सिस्टमको कुरा, रिसोर्सेसहरूको कुरा होइन, जनताहरूको नागरिकहरूको चाहिँ आवाज सुन्ने तरिका, त्यो सम्बन्धित ठाउँमा आवाज पुग्ने तरिका भन्दा अहिले फरक तरिकाले जानुपर्छ भन्ने एक प्रकारको चेतना छ।
हजुर
यस अर्थमा पनि त्यो परिस्थिति फरक छ भने अर्को कुरो नेसनल पोलिटिक्समा पनि यो डाइनामिक्स चाहिँ चेन्ज भएको छ होइन। हिजोको राष्ट्रिय शक्ति र अहिलेको नयाँ बन्दै गरेको अथवा त्यसलाई चाहिँ एक प्रकारको शक्ति सन्तुलन पनि फरक किसिमले गएको हुनाले त्यसको प्रभाव रोल्पामा पनि छ। यस अर्थमा अहिले चाहिँ नयाँ आवाज, नयाँ एजेन्डा होइन, अहिले विगतलाई भन्दा पनि भविष्यको परिकल्पनाले चाहिँ बढी महत्त्व राख्छ, किनभने विगत हाम्रो गौरवपूर्ण छ होइन, त्यो विगतलाई सम्मान गर्ने, हाम्रा पुर्खाहरूले, हाम्रो जुन सिनियरहरू हुनुहुन्छ होइन, उहाँहरूले दिएको योगदानलाई सम्मान गर्ने र अबको बदलिँदो परिस्थितिमा चाहिँ नयाँ युवाहरूले नयाँ जोसका साथ अब जिम्मेवारी वहन गर्नुपर्छ।
हजुर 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 हजुर।
उहाँहरूले यहाँसम्म लिनु, त्यसको लागि उहाँहरूलाई विथ ड्यु रेस्पेक्ट होइन हामीले चाहिँ सम्मान गर्छौँ र अबको जिम्मेवारी चाहिँ बोक्न हामी तयार हुनुपर्छ भन्ने हिसाबले म पनि आएको छु र त्यसको एउटा योग्य उम्मेदवार म पनि हो भन्ने लाग्छ।
डाक्टर साहब, यहाँ त प्रदेश योजना आयोगमा पनि हुनुहुन्थ्यो के अरे होइन? प्रदेश योजना आयोगको एक हिसाबले लाभको पद नै हो नि, राम्रो पद हो नि होइन र?
एकदमै यो यस्तो
त्यो पद छोडेर चुनावै लड्नुपर्छ भन्ने योजना चाहिँ कहिले बनाउनु भएको थियो?
यस्तो छ। अब म लामो समयदेखि प्रत्यक्ष अप्रत्यक्ष रूपमा राजनीतिसम्म संलग्न थिएँ नै, विद्यार्थी राजनीतिदेखि नै। तर मेरो पोलिटिक्स अलिकति फरक व्यावसायिक तरिकाको थियो होइन, किनभने म अध्ययन अनुसन्धान गर्ने मान्छे होइन, मेरो पेसा नै त्यही थियो, अर्थशास्त्रको अध्ययन गर्ने, किताब लेख्ने होइन, त्यसपछि यो लेख रचनाहरू लेख्ने, विभिन्न विषयवस्तुको विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्ने काम मेरो भइरहेको थियो।
हजुर
त्यही सिलसिलामा केही सङ्घीय मन्त्रालय र केही यो पछिल्लो समय चाहिँ प्रदेश योजना आयोगमा, लुम्बिनी प्रदेश मेरो आफ्नै प्रदेशभित्र होइन, प्रदेश योजना आयोगमा बसेर योजना आयोगको सदस्यको रूपमा भूमिका निर्वाह गरिरहेको थिएँ। त्यहाँ मेरो मुख्य भूमिका यो तथ्याङ्कको विषयमा, त्यसपछि प्लानिङको विषयमा होइन, त्यसपछि रिसोर्सको आन्तरिक पुँजी निर्माण कसरी गर्न सकिन्छ, प्रदेशको स्रोत कसरी व्यवस्थापन गर्न सकिन्छ र प्रदेशलाई कसरी स्थायित्व दिन सकिन्छ भन्ने हिसाबले यो नयाँ सङ्घीय प्रणालीमा चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले हामीले काम गरिराखेका।
थियौँ। अब यही सिलसिलामा केही थुप्रो अब्सट्याकलहरू देखेको थियो मेरो काम गर्ने सिलसिलामा पनि।
हजुर।
अब यसको सुधार चाहिँ तपाईँको तलबाट होइन, जहाँबाट सुधार गर्नुपर्ने हो त्यही ठाउँमै पुग्नुपर्छ, त्यहाँ हस्तक्षेप गर्नुपर्छ भन्ने हिसाबले नै मेरो सोच बन्यो।
नीति बनाएरै सुधार गर्नु, कमजोरीहरू छन् भन्ने तपाईँले लाग्यो।
छ, एकदमै छ। जस्तो यसको त सुरुमै त तपाईँको यसको संविधानले मार्ग सबैको नेपालको जति पनि, चाहे यो गभर्नेन्स सिस्टम होस् होइन, चाहे यो बजेटिङ प्रणाली होस्, चाहे कर्मचारी तन्त्रको कुरा होस्, चाहे रिसोर्स मोबिलाइजेसनको कुरा होस्, यो सबैलाई यसलाई चाहिँ मार्गदर्शन गर्ने तपाईँको मुख्य दस्तावेज भनेको संविधान हो।
हजुर। हजुर। हजुर।
र संविधानले मार्गदर्शनका सिद्धान्तको आधारमा तयार गरेका नीति, कानुन, प्रक्रिया र संस्थाहरू होइन, यिनीहरूमा चाहिँ यो हाम्रो लागि सुइटेबल छैन।
कानुन। हजुर।
एटलिस्ट हाम्रो सन्दर्भ, यसको हाम्रो सन्दर्भमा कम्तीमा यसले सुधार नगरेर जाने हो भने क्षणिक लाभ कसैले लिइराखे होला, तर त्योभन्दा लार्जर इन्ट्रेस्टमा चाहिँ के हुनुपर्छ भने नेसन फर्स्ट हो, पिपुल फर्स्ट हो होइन।
यसलाई सुधार गर्नुपर्ने धेरै छ। हजुर।
यस हिसाबले हाम्रा जति पनि संरचनाहरू छन्, कानुनी संरचनाहरू अथवा संस्था संरचनाहरू, यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने लाग्यो।
हजुर हजुर।
र पछिल्लो समय संयोगवश अब नेपाली काङ्ग्रेसले पनि यो बदलिँदो परिस्थितिमा जसरी एजेन्डाहरू बदलिरहेका छन्, जसरी देशको अवस्था बदलिरहेको छ, त्यही अनुसारको पार्टी रिफर्म हुनुपर्छ भनेर पार्टी पनि रिफर्म भयो।
हजुर हजुर।
र पार्टीले रिफर्म मात्रै नभएर पनि हाम्रो सिङ्गो देशको एजेन्डालाई बोक्ने गरी प्रतिनिधिहरूलाई पनि त्यसरी जो उम्मेदवार छानेको छ पार्टीले, त्यो पनि फरक तरिकाले छानेको हुने सायद हजुरले हिजो इतिहासदेखि अहिलेसम्म हेर्नुभयो भने त्यो पाउनुहुन्छ होइन। यस अर्थमा यो मेरो जिम्मेवारी आइपुगेको छ। अब यसलाई मैले शिरमा राखेर म अगाडि बढेको छु। मलाई लाग्छ कि मेरो उपस्थिति संसदमा एक प्रकारको महत्त्वपूर्ण कोसेढुङ्गा चाहिँ हुनेछ।
अब एउटा आरोप रहेछ नि बाहिर, यहाँले कति सुन्नु भएको छ, यो क्षेत्रमा चाहिँ अमरसिंह पुन एक नम्बर सिफारिस भने दुई नम्बरमा सिफारिस हुनुभएको थियो, एक नम्बर त गगन थापालाई पठाउनु भएको थियो के अरे होइन, उहाँ चाहिँ हारिन्छ भनेर बाँकी जानुभयो, त्यो ठाउँमा चाहिँ तपाईँ जाँदाखेरि यसै हारिन्छ उसै हारिन्छ भनेर पठाउनु भयो भन्दा रहेछ नि बाहिर, के भन्नुहुन्छ यसलाई?
हजुर। होइन, त्यसो होइन, त्यो एक प्रकारले सतही बुझाइ हो त्यो होइन। यदि त्यो यदि मैले मेरो एटलिस्ट मैले चाहिँ सुनेको छैन, त्यो हुनसक्छ, किनभने यो पब्लिकमा आइसकेपछि त्यस्ता खालका उहरू चाहिँ आरोपहरू सामान्य नै हुन्, आउँछ, त्यसलाई मैले स्वीकार्नु पनि पर्छ।
कहीँ सुन्नुभयो यस्तो कुरा यहाँले? ओहो, आरोपहरू चुनौतीहरू
किनभने
त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न यसलाई चाहिँ।
अब यो कस्तो परिस्थिति हो भने गगन थापा पनि त काठमाडौँ छोडेर सर्लाही जानुभएको छ होइन।
हजुर।
हाम्रो यो प्रोजेक्ट गभर्नेन्स अन्तर्गत अब त्यसको कुनै न कुनै पार्टमा म पनि संलग्न थिएँ।
हजुर।
यदि देशको नेता हुने भने सिङ्गो देशले चिन्नुपर्छ भन्ने हिसाबले हामीले एक्सर्साइज गरिराखेका थियौँ एउटा होइन।
ए
त्यही सिलसिला स्वरूप गगन थापा योभन्दा अघिल्लो पटक नै त्यहाँ जान खोज्नु भएको थियो होइन, तर अहिले चाहिँ त्यतिखेर परिस्थिति बनेन र अहिले जानुभएको छ।
हजुर। हजुर।
र त्यही सिलसिला अन्तर्गत अब लामो समयदेखि लुम्बिनी करिब करिब चार वर्षभन्दा बढी समयदेखि अमर दाई चाहिँ लुम्बिनी प्रदेशको सभापति, उहाँको लागि 26वटै निर्वाचन क्षेत्र उहाँको क्षेत्र अन्तर्गत पर्थ्यो।
हजुर।
उहाँले त्यसरी काम गरिराख्नु भएको थियो र उहाँका त्यहाँको माग अनुसार विभिन्न जिल्लाबाट, जस्तै दाङबाट थियो, बर्दियाबाट थियो होइन, बाँकेबाट थियो, रोल्पाबाट पनि थियो होइन। तर उहाँले चाहिँ पछिल्लो समय होइन, रोल्पाले पनि नयाँ आवाज लिनुपर्छ, रोल्पा त हिजो उहाँ लडिसक्नु भएको छ नि त होइन। उहाँले रोल्पाको जति काम गर्नुहुन्थ्यो त्यो गरिराख्नु नै भएको छ, चाहे यहाँ पूर्व पार्टी सभापतिको हिसाबले, चाहे संविधान सभा सदस्यको हिसाबले होइन, चाहे प्रदेश रोल्पाबाट प्रदेश सभाको सभापतिको हिसाबले उहाँले काम गरिराख्नु भएको छ भनेपछि अब सँगसँगै उहाँको जुन काममा चाहिँ इँटा थप्ने काम त अब नयाँ पुस्ताको पनि हो नि त। र त्यो हिसाबले चाहिँ अहिले जसरी रिफर्म हुनुपर्ने हो, किनभने रोल्पा फरक परिस्थितिमा छ। यहाँले हामीले के बुझ्नुपर्ने हुन्छ भने हिजो रोल्पाको अवस्था जे थियो अहिलेको अवस्था फरक छ। तर पनि हाम्रो चाहिँ जनजीवनको कुरा, यहाँको सामाजिक पुँजीको कुरा, आन्तरिक पुँजी निर्माणको कुरा, अर्थतन्त्रको चलायमानको कुरा र पूर्वाधारका गुणस्तर जस्ता कुराहरूमा चाहिँ हामी चुकेका छौँ।
हजुर।
राजनैतिक रूपमा रोल्पाले थुप्रो उपलब्धि प्राप्त गरेछ। अब त्यसको कुनै न कुनै पार्टबाट म पनि त्यसको उपभोग गरेको मान्छे हो, किनभने सायद हिजोको त्यो द्वन्द्वबाट एक प्रकारले पिल्सिएर नहिँडेको भए सायद म यो ठाउँमा म आफै पनि त्यसरी नपुग्न सक्थेँ होइन।
हजुर, हो।
त्यसले मलाई कुनै न कुनै प्रत्यक्ष चाहे सकारात्मक रूपमा होस् चाहे नकारात्मक, राजनीतिक रूपमा रोल्पाले एउटा चेतनाको दियो बालेछ।
हजुर।
यसलाई संस्थागत गर्ने काम चाहिँ हाम्रो क्वालिटी अफ लाइफले त्यसले चाहिँ बनाउँछ होइन।
हजुर।
हाम्रा चाहिँ स्थानीय अर्थतन्त्रलाई राष्ट्रिय अर्थतन्त्रसँग जोड्ने कुरा, यहाँको बजारलाई राष्ट्रिय बजारसँग जोड्ने कुरा, अर्को कुरा यहाँका जुन रोजगारीको कुरा हेर्नुहुन्छ भने अहिले हाम्रो समस्या, ठुलो समस्या के देख्छु भने मैले हाम्रो युथहरू चाहिँ हाम्रो जस्तो एज ग्रुपका, इभन हाम्रो साथीभाइहरू, थुप्रो साथीहरू लो इन्कम जबमा चाहिँ संलग्न हुनुहुन्छ होइन, न्यून आय भएका कामहरूमा चाहिँ संलग्न हुनुहुन्छ होइन।
हजुर। हजुर हजुर। क्षमताभन्दा पनि कम स्यालेरी दिने।
किन त्यो भइराखेको छ भन्नुहुन्छ भने बजारको आवश्यकता र यहाँको हाम्रो जुन ट्रेनिङ टाइम छ अथवा हाम्रो एटिच्युड छ त्यो म्याच गरेन नेपालको केसमा।
हजुर हजुर हजुर
र बाहिर जाँदाखेरि पनि जस्तो बाहिरको बजारमा जस्तो खालको जनशक्तिको माग छ एक प्रकारको, त्योभन्दा तल्लो स्तरको, एभरेजभन्दा तल्लो स्तरको काममा हामीले संलग्न हुन बाध्य भएका छौँ। त्यो किन भएका छौँ भने हाम्रो स्किलले त्यहाँ म्याच गरेन होइन।
हजुर
एउटा अर्को कुरा हाम्रो यहाँ पहुँचको कुरा पनि रह्यो। पहुँच, राजनीतिक पहुँचले मात्र ठुलो अर्थ राख्दैन।
हजुर
जबसम्म तपाईँको दक्षता, तपाईँको बुझाइ होइन, जस्तो सामान्य कुरामा के भनिन्छ भने शिक्षित हुनु र साक्षर हुनु फरक कुरा हो भन्छ कि।
हजुर
हामी साक्षर रूपमा त थुप्रो भयौँ होला, तर त्यो सोसाइटीलाई बुझ्ने, हाम्रो आवश्यकतालाई बुझ्ने, बजारको मागलाई विश्लेषण गर्ने, बजारसँग यो जुन परिवर्तित बजारसँग चाहिँ जोड्ने हाम्रो शिक्षा प्रणाली भयो कि भएन, एउटा बिग क्वेसन छ, एउटा ठुलो प्रश्न छ एउटा।
हजुर हजुर
दोस्रो कुरा चाहिँ हाम्रो सामाजिक पुँजीको कुरा पनि एकदम महत्त्वपूर्ण हुन्छ। हाम्रो अहिले पनि तपाईँले गाउँ गाउँमा जानुभयो भने त्यो हिजो 62-63मा जे अवस्था बुझाइ थियो, हाम्रो एकदमै वरिष्ठहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ होइन, सिनियर व्यक्तिहरू हुनुहुन्छ, अनि उहाँहरूको चाहिँ जनजीवन त्यो हिजोको भन्दा आज फरक छैन होइन।
हजुर
चाहे उहाँको बुझाइको कुरा, चाहे उहाँको त्यो लावे खावेको कुरा, त्यो चिज छ। भनेपछि त्यसलाई त कमसेकम हाम्रो पहिचान चाहिँ त्यो हिजोभन्दा फरक हुनुपर्छ। कमसेकम जस्तो भनौँ, जति विश्व परिवेशसँग हामी नेपाल जोडिँदै जान्छ त्यसको बाछिटा यहाँ पनि पर्नुपर्छ, तर यहाँ परेको छैन। त्यो किन परेको छैन भने हाम्रा जति पनि कानुनी संरचनाहरू भए त्यो संरचनाहरू चाहिँ एउटा सीमित दायराभित्र रहेर गए र त्यो दायरा पनि, त्यो दायराभित्र प्रवेश गरिसकेका प्रतिनिधिहरू पनि के हुनुभयो भनेपछि त्यो आफ्नो यो पूर्व निर्धारित मानसिकताले चाहिँ उहाँहरूलाई गाँजेको देखिन्छ।
हजुर
त खुला खुला रूपमा उहाँहरूले त्यो अवस्था आएको देखिँदैन। त्यस अर्थमा हामीले यहाँको स्थानीय अर्थतन्त्रलाई बुझ्ने, आन्तरिक पुँजी निर्माणको कानुनी संरचनालाई बुझ्ने र मुख्य तीनवटा नीतिहरू, परराष्ट्र नीति, त्यसपछि अर्थनीति र सुरक्षा नीति, यो तीनवटा नीतिको अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन प्रभावहरूलाई चाहिँ विश्लेषण गर्न सक्ने प्रतिनिधिहरू चाहिँ संसदमा हुनुपर्छ भन्ने हो। र त्यसको लागि एउटा म योग्य उम्मेद्वार रोल्पाबाट म पनि हो। तर संसद भनेको यस्तो यस्तो संवेदनशील ठाउँ हो, तपाईँको देशको पहिचान त्यहाँको संसदमा भएको गतिविधि निर्धारण गर्छ। संसद रङ्गमञ्चको क्षेत्र होइन।
जस्तो तपाईँ कुरा मैले हजुर
त्यस कारणले यो आवाजलाई पनि हामीले त्यहाँनिर जोड्नुपर्छ। त्यसको लागि म पनि एउटा योग्य हुन सक्छु भन्ने हिसाबले उभिएको छु।
अब अहिले फेरि यहाँको ठ्याक्कै यहाँले भने जस्तै नीति निर्माण तहमा पुग्ने सांसदहरू भनेको त नीति निर्माणै गर्नेमा हो नि त जानु भनेको, तर यहाँ जनताको अपेक्षा त्यो छैन।
हो
फेरि मन्त्री होस्, यसले कहीँ न कहीँ चाहिँ हामीलाई विकास दियोस्।
होइन, यस्तो हो,
तपाईँ पुग्नुभयो होला सबै ठाउँ,
यी गलत चिज यहीँनिर छ के, गलत यहीँनिर छ। किन हो होइन, अपेक्षा नगर्ने होइन, अपेक्षा कसरी गर्नुभयो भने सिस्टमसँग जोडेर अपेक्षा गर्नुपर्छ क्या।
त्यो अपेक्षा गर्नुहुन्न त्यसो भए।
म व्यक्तिले तपाईँले जतिसुकै भन्नुहोस् न, यदि हिजै त्यसरी विकास हुन्थ्यो, त्यसरी चाहिँ रोल्पाको समृद्धि आउँथ्यो भन्दा दुईपटक हाम्रो सभामुख हुनुभएको छ, उप प्रधानमन्त्री हुनुभएको छ, गृहमन्त्री हुनुभएको छ, अर्थमन्त्री पटक पटक हुनुभएको छ, उपराष्ट्रपति हुनुभयो, त्यसपछि समितिका सभापतिज्यू हुनुभयो, विभिन्न मन्त्रालयहरू ह्यान्डल गर्नुभयो, अन्त मुख्यमन्त्री हुनुभयो, खै त परिवर्तित भएको।
उपराष्ट्रपति पनि हुनुभएको छ।
त्यस कारणले अहिलेको अवस्थित परिस्थिति प्रणालीले त्यो परिवर्तन दिन सक्दैन। अहिले जस्तो म सुनिरहेको छु, अब हाम्रा विभिन्न आयोजनाहरूको पुरा गर्न अथवा आयोजनाहरू मैले लिएको त यसरी आएको भन्ने कुरा चाहिँ भ्रम छरिरहेको देख्छु मैले। यो बिल्कुलै भ्रम हो। हेर्नुहोस्, कुनै पनि राज्यका स्रोत कमसेकम स्वाभाविक रूपमा राज्य जिल्लाको प्रतिनिधिको हैसियतले जति पनि आयोजनाहरू हुन्छन्, जस्तो हिजोको दिनसम्म त मेरो पनि त प्रतिनिधि हो नि त, आज हामी प्रतिस्पर्धी हौँला।
यसको मतलब त हो,
हिजो जो व्यक्ति प्रतिनिधित्व हुनुहुन्थ्यो, प्रतिनिधि गर्नुहुन्थ्यो, उहाँ मेरो पनि प्रतिनिधि हुनुहुन्थ्यो होइन।
प्रतिनिधि मात्रै होइन, तपाईँहरूले त भोट हालेर जिताए पनि हो नि।
त्यो हाम्रो साथीहरूले पनि भोट हालेर जिताउनु भएको, त त्यो अनुसारको भूमिका भएन होइन। त्यस कारणले अबको रोल्पाको बदलिँदो परिस्थितिमा फरक किसिमको भूमिका हुनुपर्छ र त्यसको लागि नेपाली काङ्ग्रेसको
अब ठ्याक्कै जस्तो हामीले सैद्धान्तिक कुरा गर्दाखेरि र यहाँले भनेको कुरामा म असहमत चाहिँ छैन। यद्यपि यहाँ जो भूगोलमा छ जनताहरूले त तपाईँ पुग्नु भएको छ नि ठाउँ ठाउँमा, त प्रश्न त उठाइरहेका छन्, हामीले त सडक चाहियो, मुख्य एजेन्डा नै तपाईँलाई शहीद मार्ग उठाइराखेका होलान् भन्ने मलाई लाग्छ। अब त्यसको बारेमा तपाईँले उत्तर चाहिँ के दिनुहुन्छ अब?
अनि यस्तो के मैले फेरि पनि रोल्पाका मुख्य जस्तो लाइफ लाइन नै भन्न पनि सकिन्छ, चारवटा बाटाहरू छन्, बिचमा भएका यो चाहिँ जोड्ने बाटाहरू मात्रै हुन् होइन, कनेक्टिङ बाटाहरू छन्। म प्रदेशमा बसेर यो प्रादेशिक सडक गृह योजनामा काम गरेको छु। रोल्पामा जति पनि सडकहरू आएछन् प्रदेश स्तरका, ती सडक आयोजनाहरूमा लाई कहाँबाट कहाँ अलाइन गर्ने भन्ने कुरामा मेरो पक्कै पनि मुख्य मुख्य भूमिकै भयो होला होइन। अर्को कुरो तपाईँले जस्तो आयोजनाकै कुरा गर्नुहुन्छ भने, जस्तो मैले अघि भनेको थिएँ चारवटा आयोजनाहरू, एउटा चाहिँ तुलसीपुर हुँदै कपुरकोट हुँदै जिनाबाङ, निगालपानी जिनाबाङ जोड्ने एउटा, दोस्रो चाहिँ तपाईँको यो होलेरी घोराई होलेरी यो सडक खण्ड होइन, अहिले चाहिँ पछिल्लो समय शहीद मार्ग बनेर शहीद मार्ग आयोजना अन्तर्गतको हो होइन, नत्र सुरुमा अर्कै नाम थियो यसको होइन।
हजुर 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 शहीद मार्ग। ए हजुर हजुर।
त्यसपछि अर्को चाहिँ अहिले मदन भण्डारी भनेर आएको चाहिँ यो लिबाङ हुँदै आउने बाटो होइन, माडी चाहिँ यहीँबाटै जाने बाटो, अहिले काम पनि भइरहेको छ होइन।
माडीचौर हुँदै बाक्चोसम्म। हजुर
अर्को चाहिँ तपाईँको उताबाट सुलिचोर हुँदै पोबाङ हुँदै माथि मध्यपहाडी जोड्ने बाटो, थबाङ हुने बाटो होइन।
हजुर हजुर
यी चारवटा बाटा हाम्रा एकदमै महत्त्वका बाटाहरू, यो कुनै व्यक्ति अथवा कुनै पार्टीका एजेन्डा होइनन्, यो सिङ्गो रोल्पाको समृद्धि र यो क्षेत्रमै जोड्ने हो, जस्तो मध्य पहाडी र तपाईँ पूर्व पश्चिम हाइवेसँगको जोड्ने बाटो हो होइन।
हजुर हजुर
अब यसमा कसको कति योगदान रह्यो भन्ने कुरा स्वाभाविकले जो पदमा छ त्यो व्यक्तिहरूले योगदान गर्नु उनीहरूको नैतिक जिम्मेवारी हो एउटा। अर्को कुरा म यदि मेरै व्यक्तिगत कुरा गर्नुहुन्छ भने योजना आयोगमा बसेर काम गर्दाखेरि यो तपाईँको निगालपानी जिनाबाङ जुन सडक छ त्यसो 82 करोडको जुन समपूरक अन्तर्गतको आयोजना हो, त्यसमा सिग्नेचर गर्ने मान्छे मै हो सङ्घीय प्रदेशबाट।
हजुर ए
त्यतिखेर चारवटा लुम्बिनी प्रदेशमा परेको थियो, एउटा बर्दियामा, एउटा चाहिँ तपाईँको गुल्मीमा र दुईवटा रोल्पामा परे। त्यसमा सिग्नेचर गर्ने मान्छे म हो। त्यही बेला अर्को पोबाङ थबाङ सडक खण्ड त्यो 92-94 करोडको त्यतिखेरको आयोजना हामीले पठायौँ होइन।
ए हजुर भइरहेको छ।
अहिले दुईवटामा काम भइरहेको छ, त्यो त मैले कहीँ व्याख्या पनि गरेको छैन, ऊ पनि गरेको छैन, सायद सामान्य मान्छेहरूलाई त्यो थाहा नहुनु पनि सक्छ, थाहा नहुन पनि सक्छ।
थाहा थिएन, मलाई पनि थाहा थिएन यो कुरा।
यो तपाईँलाई मैले त्यो मसँग प्रमाण, मैले आफै सिग्नेचर गर्ने मान्छेमा पर्छु यो भनेपछि अब यस्ता कुरा चाहिँ भ्रम हुन् क्या।
ठिक हो हो।
त्यो मैले एज अ व्यक्ति मैले व्यक्तिगत सम्पत्ति दिएको होइन, त्यो ठाउँमा बसेर यो चाहिँ उपयुक्त है, यहाँको आवश्यकता यो छ, यो पुरा गर्नुपर्छ भनेर हामीले लागेको।
जस्तो उनीहरूले जो एजेन्डाको रूपमा मैले यो बनाएँ ऊ बनाएँ भन्ने जो भनिरहनु भएको छ, त्यो उहाँहरूको नैतिक रूपमा उहाँहरूकै काम हो,
नैतिक रूपमा उहाँहरूकै काम हो, जति गर्नु पनि उहाँले गर्नु सक्नु भएन,
अझ सक्नु भएन उहाँहरू।
त्यस कारणले न हामीले यो आवाज उठाइरहेका छौँ।
अब ठ्याक्कै नीति निर्माण गर्ने कुरा त यहाँले धेरै भनिसक्नु नै भयो, तर अन्य एजेन्डाहरू छन् नि, जस्तो पब्लिकले त तपाईँलाई रिजल्ट चाहन्छ, भोलि नै रिजल्ट चाहन्छ। कतिपय मैले सुने पनि थिएँ कतिपय उम्मेदवारहरूलाई यो बाटो खनिदिने हो भने, भोलि खनिदिने हो भने म भोट दिन्छु भनेर भन्ने पनि सुनिन्छ नि त।
हो, हाम्रो चाहिँ कस्तो समस्या कहाँनिर देखिन्छ भने यही हो कि फरक चाहिँ तपाईँले तत्कालको बेनिफिटको लागि काम गर्ने हो या दीर्घकालीन बेनिफिटको लागि काम गर्ने हो, एउटा
हजुर। तर त्यो त बुझ्नको लागि त हामीले समय लाग्ने हो अहिलेलाई त बुझाउनको लागि।
हो यही चिज चाहिँ हामीले दुःख पाएको कारण पनि एउटा हामी नेपालीहरूले, हाम्रो मैले रोल्पालाई मात्रै पनि भन्दैन, यो हाम्रो त्यो चेतना स्तरले पनि निर्धारण गर्छ।
हो।
तर अहिले मलाई लाग्छ कि एटलिस्ट अहिले सम्पूर्ण रोल्पावासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू पनि त्यो लेभलको बुझ्ने हुनुहुन्छ भन्ने मेरो अपेक्षा छ। अब यसको मेरो अपेक्षा कतिको सत्य हो कतिको गलत हो भन्ने मेरो 24 गतिभित्र थाहा हुन्छ।
हो, तपाईँ पुगिरहनु भएको छ नि सबै ठाउँ।
म धेरै ठाउँमा पुगेको छु र उहाँहरूको आवाज पनि के छ भने हामीले हिजो चिल्ला मसिना कुरामा हामीले समय खेर फाल्यौँ, अब कमसेकम नयाँ ढङ्गले जानुपर्छ, नयाँ पुस्ताको आवाजलाई नयाँ पुस्ताले नेतृत्व गरेर जानुपर्छ भन्ने उहाँहरूको बुझाइ पनि छ। र अर्को कुरा जस्तो अब तैँले के गर्छस् त भन्दाखेरि मेरो प्रश्न रूपमा 5वटा कुराहरू छन्। हेर्नुहोस्, मलाई चाहिँ तपाईँको कुनै त्यो जुठा खेती, कुनै म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्नु मैले भन्दैन एटलिस्ट होइन।
जस्तो हजुर।
अब मेरो 5वटा कुरा के हुन् भने पहिलो चाहिँ तपाईँ हाम्रो मुख्य समस्याको जड मानवीय पुँजी निर्माण हो है।
हजुर,
यसमा 3वटा कुराहरू जोडिन्छ। एउटा, जन्मिने बित्तिकै बच्चालाई अथवा पेटमा हुर्किने बित्तिकै बच्चालाई के छ, न्युट्रिसन चाहिन्छ, जुन पोषण चाहिन्छ, यो स्वास्थ्यसँग जोडिएको छ।
पोषण चाहियो।
म प्लानिङ कमिसनमै बस्दाखेरि योजना आयोगले तयार गरेको डकुमेन्टमा यो विशेष कार्यक्रम अन्तर्गत अहिले 21 करोडको कार्यक्रम लुम्बिनी प्रदेशभरि नै चलिरहेको छ, त्यो मैले नै डिजाइन गरेको कार्यक्रम हो होइन।
ए ए हजुर।
त्यो काम गरेर पहिलो तपाईँको स्वास्थ्य हो, न्युट्रिसन हो।
अब दोस्रो चिज के हो त, त्यसको दोस्रो कम्पोनेन्ट के हो भन्दाखेरि एउटा जन्मेदेखि 4 वर्षसम्म उसलाई हेल्दी ग्रोइङ इन्भाइरोमेन्ट चाहिन्छ बच्चालाई हुर्किने। त्यसमा चाहिँ तपाईँको फिजिकल्ली पनि त्यो बच्चा एकदम स्वस्थ हुनुपर्छ, मेन्टल्ली पनि स्वस्थ हुनु पर्यो, मानसिक रूपमा पनि र उसको सिक्ने क्षमताको पनि विकास हुनु पर्यो।
मेन्टल मानसिक रूपमा पनि हजुर।
र 4 वर्षसम्म त्यो गर्छ। 4 वर्षदेखि 15 वर्षको पिरियडसम्म उसले सिक्छ। हेर्नुहोस्, विभिन्न सिप सिक्छ, जीवन उपयोगी सिप सिक्छ, समाजबाट सिक्छ, परिवारबाट सिक्छ, साथीभाइबाट सिक्छ र स्कुलबाट सिक्छ। र सिकिसकेपछि त्यो सिकेको कुरालाई दिगो बनाउने र आफ्नो जीवनसँग जोड्ने र उत्पादनसँग जोड्ने काम चाहिँ के हुन्छ भने त्यसलाई प्रयोग गर्ने वातावरण दिनुपर्छ। त्यो प्रयोग गर्नको लागि इनाबलिङ इन्भाइरोमेन्ट भन्छु कि मैले चाहिँ, हेल्थ, एजुकेसन र इनाबलिङ इन्भाइरोमेन्ट।
हजुर।
अब यो त्यो इन्भाइरोमेन्ट बनाउनलाई, त्यो वातावरण तयार गर्नलाई मुख्य 3वटा स्टेक होल्डरहरू चाहिन्छ।
हजुर।
पहिलो तपाईँको राज्य हो। राज्यले के गर्ने हो? नीतिगत संरचना र सपोर्ट प्रोग्रामहरू बनाउने हो, होइन।
हजुर।
दोस्रो तपाईँको निजी क्षेत्र हो। निजी क्षेत्र भनेको तपाईँको बजार हो।
हजुर।
तपाईँको बजारसँग स्रोत हुन्छ, बजारसँग अवसरहरू हुन्छ र बजारसँग तपाईँको चाहिँ त्यसले दिने उत्पादन चाहिँ त्यो बजारसँग जोडिनुपर्छ। त्यो रोजगारीसँग जोडिन्छ, तपाईँको सप्लाई चेनसँग जोडिन्छ, आपूर्ति श्रृङ्खलासँग जोडिन्छ र विभिन्न अवसरसँग जोडिन्छ, चाहे त्यो आन्तरिक बजार होस् चाहे बाहिर होस्, त्यो हुन्छ भने।
हजुर।
तेस्रो काम चाहिँ, तेस्रो आयाम चाहिँ के भने स्टेक होल्डर एकाडेमिया।
हजुर।
एकाडेमीले के गर्छ भने बजारको माग के हो, अहिले चाहिँ उसको राष्ट्रिय आवश्यकता के हो र चाहिँ अन्तर्राष्ट्रिय बजारमा सम्भावनाहरू के हुन् र सरकारले कहाँनिर गलत गरिराखेको छ र बजारलाई कस्तो खालको मानवीय पुँजी आवश्यक छ भनेर उसले अध्ययन गर्छ।
हजुर।
त्यो भनेको तपाईँको स्कुलहरू हुन्, युनिभर्सिटीहरू हुन् अथवा अन्य ट्रेनिङ सेन्टर हो।
हजुर।
यो तिनवटाको एकीकृत रूप नै तपाईँ रूपमा सपोर्ट गऱ्यो भने बल्ल एकीकृत मानवीय पुँजी निर्माण हुन्छ।
हजुर। एक।
एक दोस्रो एजेन्डा तपाईँले मैले अघि जोड्दै थिएँ, स्थानीय अर्थतन्त्रलाई हाम्रो राष्ट्रिय अर्थसँग जोड्नु छ।
हजुर।
हेर्नुहोस्, अहिले के भइराखेको छ भने हाम्रो आपूर्ति श्रृङ्खलामा यो चाहिँ ब्रेक लागिराखेको छ। तपाईँ हाम्रो यहाँ उत्पादन भएका सुन्तलाहरू समयमा हामीले सही ठाउँ बजारमा पुर्याउन सकेका छैनौँ।
सक्दैन।
यहाँ उत्पादन भएको लसुनलाई त्यो ठाउँमा पुर्याउन सकेका छैनौँ। यहाँको टिमुर हेर्नुहुन्छ भने टिमुर एकदमै राम्रो छ। मैले ल्याब टेस्ट गराएको छु आफै।
ए।
ल्याब टेस्ट गराउँदाखेरि थोरै स्पिल ओभर इफेक्ट छ त्यो पेस्टिसाइड्सको, जस्तै लेस देन 0.01 हुनुपर्ने ठाउँमा 0.08 सम्म पुगेको छ।
ए।
अब यसलाई अलिकति तपाईँको इन्टरभेन गर्ने बित्तिकै त्यो अन्तर्राष्ट्रिय स्तरको मापदण्डभित्र त्यसको प्रशोधन क्वालिटी पुग्छ, होइन।
ए हजुर। प्रशोधन गर्ने त।
यस अर्थमा हाम्रो उत्पादन जति छन् ती उत्पादनलाई बजारसँग जोड्नुपर्नेछ। यो चाहे भौतिक बजारसँग होस् चाहे प्राविधिक बजारसँग होस्, यो डिजिटल मार्केटसँग, किनभने यो नहुन्जेलसम्म योलाई सपोर्ट गर्ने चिज कहाँबाट हुन्छ भने तपाईँको अघिल्लो जुन कम्पोनेन्ट भनेको छ मानवीय पुँजी, त्यसले सपोर्ट गर्छ हो।
हजुर।
दुईवटा यसले यो दोस्रो कम्पोनेन्टले के पनि गर्छ भने तपाईँको आन्तरिक रोजगारी र जुन बाहिर गइरहेका युवाहरू छन् र त्यसलाई पनि यसले चाहिँ के गर्छ, रोक्न सहयोग गर्छ।
दुईटा।
किनभने तपाईँ रेगुलर रूपमा तपाईँको बिजनेस चलिरहेछ, तपाईँ उत्पादन चलिरहेछ भने तपाईँले फुर्सद हुँदैन क्या बाहिर फेर्न, बजार सुनिश्चित छ भने बाहिर जाँदैन हो।
बजार सुनिश्चित छ भने उत्पादनमा लागिहाल्छ मान्छेहरू।
त्यस कारणले त्यहाँनिर काम गर्नुपर्नेछ। त्योसँग तपाईँको पहुँचको कुरा पनि हुन्छ, अन्य कुरा पनि। अब तेस्रो कम्पोनेन्ट भनेको तपाईँको पूर्वाधारको कुरा।
हजुर।
हेर्नुहोस्, यो जस्तो हाम्रो पूर्वाधार, हाम्रो विकास भनेको तपाईँ पूर्वाधारको विकास मात्र होइन, होइन। यसमा सामाजिक पुँजी, सामाजिक विकासको कुरा पनि हुन्छ, सामाजिक पूर्वाधार पनि हुन्छ, कानुनी पूर्वाधार पनि हुन्छ र भौतिक पूर्वाधारहरू पनि हुन्छ। हामीले देखेको अहिलेको विकास भने भौतिक पूर्वाधारलाई मात्र विकास भनिरहेछौँ, जुन गलत हो।
भनिरहेको छु।
यो चिज हामीले बुझाउनु छ, बुझ्नु छ। कमसेकम हाम्रो आम नागरिकलाई बुझाउन नसके पनि जो नीतिमा गएको छ त्यो मान्छेले बुझ्नु जरुरी छ।
हजुर। जरुरी छ।
तत्कालको बेनिफिटको लागि त्यहाँनिर म्यानिपुलेट गर्न पाइँदैन, त्यो भनेको अपराध हो।
हजुर।
त्यस कारणले यो हाम्रो जति पनि संरचना जो अघि हामीले सडकका कामहरू गऱ्यौँ, यसको स्ट्राटेजी रूपमा तयार गरेको सडक हुन् क्या। तपाईँ झिनाबाङ सडकसँग त्यहाँको कृषि उपजलाई बजारसँग जोड्ने हो, त्यो बजार तपाईँको भारतसँग पनि जोडिन्छ, होइन, तपाईँको तुलसीपुरसँग जोडिन्छ, नेपालगञ्जसँग जोडिन्छ, बुटोलसँग जोडिन्छ, त्यहाँको एकदमै राम्रो उत्पादन हुन्छ हो। त्यसपछि त्यो तपाईँको त्यो त्रिवेणीसँग पनि जोडिन्छ, त्यो गङ्गादेव एरियासँगको पनि उत्पादन त्यहाँसम्म जोडिन्छ। अब त्यसपछि यो एरिया हेर्नुहुन्छ तपाईँको लाइफ लाइन हो यो बेल्टको लागि, होइन। चाहे यो मदन भण्डारी र यो शहीद मार्ग तपाईँको मध्य पहाडीसँग पनि जोडिन्छ यो, होइन, तल पूर्व पश्चिम राजमार्ग पनि जोडिन्छ र उता गएर तपाईँको मध्य पहाडी उता जाँदाखेरि नेसनल हाइवेसँग पनि, के एसियन हाइवेसँग पनि त्यहाँ जोडिन्छ।
मदन भण्डारी। हजुर। जोडिन्छ। जोडिन्छ।
यस अर्थमा पनि यी कुराहरू भनेपछि अब माथिल्लो बेल्ट चाहिँ तपाईँको सुलीचौरदेखि उताको जुन पोबाङ सडक खण्डको कुरा गर्नुहुन्छ, त्यहाँ त्यहाँको उत्पादनसँग त्यो जोड्ने कुरा छ।
हजुर।
किन पूर्व क्षेत्रको बजारको लागि मुख्य आधार संरचना त्यहाँनिर हो। किन सडक संरचना भनेको कस्तो भने विकास पूर्वाधारको पनि पूर्वाधार हो क्या।
पूर्वाधार।
त्यस कारणले अन्य पूर्वाधारको लागि त्यो अनिवार्य शर्त हो। त्यस कारणले यसमा चाहिँ कुनै व्यक्ति अथवा संस्थाले त्यो मेरो कुनै व्यक्तिगत रूपमा अथवा संस्थाहरूमा त्यसरी ओनरसिप लिउनु भनेको त्यो बेइमानी हो। यस अर्थमा पनि हामीले के गर्नुपर्छ, यी संरचनाहरूलाई कमसेकम उत्पादनसँग जोडौँ, हाम्रो जनजीवन स्तरसँग जोडौँ। हाम्रा संरचना, तपाईँले एउटा उदाहरण दिन्छु मैले, तपाईँ वीरगञ्ज नाकादेखि अगाडि आउँदै हेर्दाखेरि उतापट्टि आउँदाखेरिको साइडमा जमिन भाँसिएको छ, सडक भाँसिन्छ, यताबाट माथि उठेछ। यसको मिनिङ के हो भने तपाईँले हाम्रो बाहिरबाट आयात भइराख्यो तर जाँदाखेरि ट्रकहरू खाली भयो।
हजुर। खाली भयो।
यही चिज पनि तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ। तलबाट आउँदाखेरि विभिन्न यो जङ्क फुडहरू होइन, पत्रुखानाहरू लिएर तपाईँका हाम्रा ट्रकहरू, गाडीहरू, लोडेड गाडीहरू आउँछन्, तर माथिबाट जाँदा खाली हुन्छन्।
लोडेड गाडीहरू जाँदा रित्तै
कमसेकम ती ट्रकहरू पनि हाम्रो उत्पादनसँग त्यहाँसम्म जोडियोस्, त्यसलाई सपोर्ट गर्ने चाहिँ हाम्रो संरचना हुनुपर्छ। चाहे सडक संरचना, चाहे सडक यहाँ आन्तरिकमा मात्रै होइन, जस्तो आन्तरिक खप परिचालनमा पनि सप्लाई भनौँ आपूर्ति श्रृङ्खलामा पनि रोल्पा आउने गाडीहरूले रोल्पाबाट केही लिएर जानु पर्यो, सिम्पल कुरा।
आयात भयो, निर्यात गर्न सकेनौँ हामीले, हामी रित्तै पठाइरहेछौँ।
तर हामीले रित्तै पठाइरहेछौँ। दुइटै चिज, वस्तु पनि हामीले रित्तै पठाइरहेछौँ, हाम्रा युवाहरू पनि रित्तै पठाइरहेका छौँ हो।
पठाइरहेछौँ।
यस अर्थमा पनि हामीले सोच्नुपर्ने बेला आएको। अब तेस्रो आयाम भनेको, तेस्रो कुरा मैले यो संरचना, अब चौथो आयाम भनेको तपाईँको प्रविधिसँग पनि जोडिन्छ, यसलाई रिफर्मको कुरासँग जोडिन्छ। हाम्रो जति पनि चिजहरू छन्, जति पनि हाम्रा संरचनाहरू छन्, ती संरचनासँग कम्तीमा हाम्रो अहिलेको ग्लोबल बजारसँग जोड्ने गरी, विश्व बजारसँग जोडिने गरी हाम्रा प्रविधिहरूलाई एकीकृत गर्नु पर्यो। यसको लागि पहिलो कम्पोनेन्ट मैले के भनेको थिएँ, मानवीय पुँजी, त्यो सही शिक्षा चाहिँ विश्व बजारसँग के जोडिएको छ र हाम्रो अवस्था के छ, त्यो ग्याप आइडेन्टिफाई गरेर कमसेकम त्यसलाई सपोर्ट गर्ने हाम्रो एकीकृत त्यो प्रविधि पनि त्योसँग हाम्रो संरचनासँग, चाहे त्यो सेवा प्रवाहसँग जोडियोस्, चाहे बजारसँग जोडियोस्, चाहे अन्य स्रोतसँग जोडियोस्।
हजुर। हजुर।
त्यस कारणले त्यहाँनिर प्रविधि पनि एकीकृत गरेर हाम्रो रिफर्म गर्नुपर्छ। र पाँचौँ कुरा चाहिँ के हो भने तपाईँको सुशासन हो, होइन। त्यो सुशासनमा तपाईँको सुशासन भनेको पनि तपाईँले यो अब्स्ट्र्याक्ट शब्द हो क्या।
हजुर।
अब गर्ने के त यसमा भन्दा एउटा स्रोत विनियोजनको सुशासनताको कुरा हो, कुशलताको कुरा हो।
हजुर।
यसमा चाहिँ हाम्रो के हुनुपर्छ भने हाम्रो सिस्टमले हाम्रो के भन्छ भने दीर्घकालीन योजना, आवधिक योजना, मध्यकालीन खर्च संरचना, वार्षिक नीति तथा कार्यक्रमहरू हुन्छ।
हजुर।
यो यसरी हाइरार्कीमा आउँछ, एक अर्कामा आएका हुन्छन्। हाम्रा नीतिगत रूपमा कस्तो भइदियो भनेपछि, किनभने त्यो तजबिजी रूपमा यस्ता बजेटहरू विनियोजन गर्ने होइन, त्यस्ता भयो।
भयो।
यसले गर्दा कहाँ भयो भने जहाँ पहुँच छ अथवा जसको सरकार छ, जो प्रधानमन्त्री छ, उसकै क्षेत्रमा बढी जाने र उसले हस्तक्षेप गर्ने देखियो।
जो प्रधानमन्त्री छ
अब यो भइसकेपछि तपाईँको जस्तो मुस्ताङको मान्छे र तपाईँ विराटनगरको मान्छेलाई त कम्पेयर गर्न मिल्दैन होला नि त, अथवा रोल्पाको मान्छे र तपाईँ चितवनको मान्छेलाई त कम्पेयर गर्न मिल्दैन होला नि, यहाँको अवस्था र त्यहाँको अवस्था, किनभने यहाँको विशेषता फरक छ, चितवनको विशेषता फरक छ। त्यस कारण रोल्पाको विशेषता के हो त्यो कुरा बुझ्नु पर्यो र यसलाई क्लासिफाई गर्नु पर्यो। त्यस कारणले अहिले राष्ट्रिय योजना आयोगले भन्दा अगाडि के गरेछ भने पालिकालाई 753वटै पालिकालाई के गरेछ, क्याटेगोराइज गरेछ होइन।
ए
एक क वर्ग, ख वर्ग, घ वर्ग, ग वर्ग र घ वर्ग भनेर चारवटा क्याटेगोरीमा विभाजन गरेछ।
हजुर।
त्यसको अर्थ के हो भने त्यो विशेष गरी त्यो वित्तीय स्रोतसँग जोडिएको छ, आन्तरिक राजस्वको कुरा, बजेटको खर्चको कुरा र त्यहाँको चाहिँ बजेटको साइजहरूको जस्ता कुराहरूलाई केही इन्डिकेटरको आधारमा एसडिजी यो दिगो विकास लक्ष्य र त्यसपछि क्लाइमेटको कुरा होइन, त्यो जो जलवायुको इन्डिकेटरको कुरा होइन, साङ्केतिकरणको कुरा र जेडसी, यो विभिन्न फ्याक्टरलाई उ गरेर त्यो चाहिँ त्यो प्रत्येक पालिकाहरूलाई चाहिँ त्यसरी क्याटेगोरी गरेछ। यसले सुरुवात भएको छ।
हजुर हजुर।
भनेपछि यो हिसाबले चाहिँ हाम्रो कमसेकम यसलाई संस्थागत गर्न सक्यो भने कम्तीमा तपाईँको एउटा स्रोत विनियोजनको सुशासन त आउँछ। अर्को चाहिँ आएको स्रोत जुन उद्देश्यको लागि त्यही अनुसार जानु पर्यो कि तपाईँको हामीले जति पनि सार्वजनिक खर्च हुन्छ त्यो सार्वजनिक खर्च चाहिँ वित्तीय नाफाको लागि कहिले पनि हुँदैन।
हजुर।
राज्यले गर्ने भनेको आर्थिक नाफा हो। आर्थिक नाफा भनेको प्रत्यक्ष रूपमा प्रफिट हुँदैन।
हजुर।
हाम्रा संरचनाले के गर्छन् भने प्रत्यक्षभन्दा अप्रत्यक्ष रूपमा सहयोग गरिरहेको हुन्छ। त्यसको मतलब के हो भने आन्तरिक पुँजी निर्माणमा तिनीहरूको सहयोग भइरहेको हुन्छ। जस्तै हामीले सडक बनायौँ भने, जस्तो 1 किलोमिटर सडक बनायो भने त्यो सडकले चाहिँ कति मूल्य बराबर खर्च बनाएर 1 किलोमिटर सडक बनाइयो भनेपछि त्यसको उत्पादन कति दियो भनेर त्यसको वित्तीय लेखाजोखा गर्न लाग्नु भने तपाईँ त्यो घाटा हुन्छ, त्यो सम्भव हुँदैन। तर त्यसले के गरेर हुन्छ भने त्यसले गति बढाउँछ। गति बढ्नु भनेको तपाईँको चाहिँ उत्पादन बढ्नु हो, होइन, प्रोडक्टिभिटी बढ्नु हो, उत्पादकत्व बढ्नु हो। त्यसले चाहिँ तपाईँको गाडीहरूको भेहिकलको वेयर एन्ड टियर, जुन सफा चिटिक्क परेको बाटोमा गुड्नु र खाल्डाखुल्डी अब त ग्राभेल बाटोमा पिच बाटोमा गुड्नु र ग्राभेल बाटोमा गुड्नु त तपाईँको एउटा पेट्रोल पनि अथवा फ्युल पनि कम खान्छ र अर्को स्पिडमा पनि जान्छ र अर्को एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्यो चाहिँ अदर फ्याक्टरहरू एसोसिएटेड हुन्छ। त्यो रिस्क फ्याक्टरहरू चाहिँ के हुन्छ, न्यून हुन्छ। यसले गर्दाखेरि त्यसले चाहिँ इकोनोमीमा त्यसले उताबाट कन्ट्रिब्युट गरेर आउँछ क्या। यस अर्थमा हामीले के भने मुख्य गरी यी पाँचवटा कुराहरूलाई यो रोल्पाको लागि मात्रै होइन, सिङ्गो देशका एजेन्डाहरू हुन्। त्यसमाथि रोल्पाको अझ विशेष हुन्, किनभने त्यो पहिलो नम्बर र दोस्रो र तेस्रो नम्बर त रोल्पा स्पेसिफिक विशेष हुन्, होइन। किनभने हाम्रा साथी भाइ बहिनीहरू चाहिँ, साथीभाइहरू चाहिँ के इभन तपाईँ हाम्रै एजका साथीहरू पनि मैले अघि भने जस्तै अहिले पनि काठमाडौँका इट्टाभट्टाहरूमा गइरहेको म देख्छु। स्वयं म काठमाडौँको इट्टाभट्टामा काम गरेर आएको मान्छे हो, त्यो मेरो अनुभव छ, होइन। त्यसपछि कालापार गएर ढुङ्गा बोकिराखेका हुन्छन्। यसको अर्थ के हो भने कमसेकम हामीले चाहिँ एउटा चाहिँ आन्तरिक अवसर सिर्जना गर्न सक्ने हाम्रो जनशक्ति तयार गर्ने, त्यो स्कुलिङै भएन के।
हजुर।
त्यो किन स्कुलिङ बनाउनलाई त कमसेकम जसले नेतृत्व गरेको छ त्यसले त्यो माइन्डसेट बनाइदिनुपर्छ क्या। सबै कुरा सबैले जान्दैन, जसले जे जानेको त्योलाई चाहिँ कमसेकम त्यसलाई च्यानलाइज गरेर जानुपर्छ। जस्तै मैले आज तपाईँसँग जति कुरा गर्दैछु यो कुरा तपाईँ मार्फत, यो रेडियो मार्फत कि सम्पूर्ण यहाँको मेरा मतदाता साथीहरूमा अनि रोल्पावासी साथीहरूमा गइरहेको छ। कमसेकम उहाँले यो कुरा रियलाइज त गर्नुहुन्छ नि। मेरो भूमिका यही हो, होइन।
अब यहाँका पाँचवटा कुरा जो एजेन्डाको रूपमा यहाँले राख्नुभयो, मेरो प्रश्न त धेरै थिए, त्यसमा धेरै प्रश्नहरू यहाँले खारेज नै गरिसक्नु भएको छ।
यस अर्थमा मेरो त्यहाँ संसदमा गएर यो भूमिका चाहिँ हुन्छ। हजुर,
यद्यपि फेरि पनि म भन्छु कि यहाँका जनतालाई अहिले तपाईँले चुनावको समयमा बुझाउन लाग्नु भएर बुझ्न कठिन हुन्छ।
हो
अर्को चुनावमा होला, अर्को चुनावमा होला, बुझाउँदै जानु होला, फरक कुरा भयो। अहिले त जनताहरूले के सोचिराखेका छन् भने डाक्टर सुदन कुमार ओलीले जितेर हामीलाई मेरो घरमा धारो बनोस्, मेरो घर नजिकमा कालोपत्रे सडक बनोस्, मेरो घर नजिकमा टेलिफोनले काम गरोस् भनेर उहाँहरूको अपेक्षा छ।
हो, यहाँनिर
त्यो अपेक्षा चाहिँ जस्तो हामीले तत्कालै पुरा गर्न त सक्ने भएनौँ यो तपाईँको यो पाँचवटा एजेन्डाले गर्दाखेरि त।
ए होइन, यसले सकिन्छ। यो एजेन्डाहरू जति पनि भनेको छु मैले नियमित रूपमा गर्न सकिने एजेन्डाहरू सामान्य रूपमा हेऱ्यो भने यदि मैले भने तपाईँलाई तपाईँ राष्ट्रिय पहुँचकै कुरा गर्नुहुन्छ भने मेरो आफ्नो पहुँचै छ, एक लेभलको पहुँच छ, होइन।
राष्ट्रिय पहुँचको कुरा ठ्याक्कै आयो नि, यसमा म अलिकति जोडिहाल्छु, तपाईँलाई सजिलो पनि होला।
अब यहीमा अब उहाँले
यसमा वर्षमान पुन अथवा गोकुल घरती जस्ताले जित्यो भने मन्त्री हुन्छन्, डाक्टर सुदन कुमार ओलीले जित्यो भने सांसद हुन्छ।
हो, यो चाहिँ अब यहाँनिर पनि यदि त्यही कुरा गर्ने हो भने त्यही राजनीतिक कुरा नै गर्ने। मैले अघि भनेका थुप्रै प्रोफेसनलसँग जोडिएका पनि छन्, देशहितका कुराहरू छन्, जनहितका कुराहरू हुन्।
ओ हो हो
तर राजनीतिक टिकडमको कुरा गर्ने हो भने यो जुन हजुरले जोड्नुभयो यसलाई जोड्ने हो भने के रोल्पाबाट एउटा सांसद जितेर प्रधानमन्त्री हुनुहुन्छ?
हो।
It's a big question. कतिवटा सांसद हुनुहुन्छ अहिलेको बदलिँदो परिस्थितिमा? साँच्चीकै नेकपाले प्रधानमन्त्री नै जित्ने गरी त्यो ल्याउँछ जस्तो लाग्छ?
प्रधानमन्त्री नभए मन्त्री चाहिँ हुनुहुन्छ उहाँहरू भन्ने।
ल मन्त्री नै हुनुभयो भने पनि जो हिजो आफ्नै पार्टीको प्रधानमन्त्री, आफ्नै पार्टीको सिङ्गो टिम नै ठुल्ठुला मन्त्रालयमा भएको, स्रोतमा भएका मन्त्रालय हुँदाखेरि नगरेको काम उहाँले सांसद मात्र भएर गर्नुहुन्छ।
हजुर।
यो चाहिँ यो जुन जुट खेती छ,
जस्तो तपाईँको प्रतिस्पर्धी हुनुहुन्छ नि, अब त हामी अलिक जिस्टमा कुरा गरौँ किनकि सुन्ने श्रोता दर्शकलाई पनि अलि इन्ट्रेस्टिङ हुन्छ। जस्तो शहीद मार्गमा चाहिँ अस्ति त भाषण पनि गर्नुभयो यहाँको विपक्षीलाई, तपाईँहरूको सरकारले काटेर त्यो बजेट अन्त लगिदियो,
मैले सुने, त्यो भ्रम हो हेर्नुहोस्। त्यो किनभने यदि त्यही मैले सुने यही चिज समस्या छ क्या।
सुन्नुभयो नि, यहाँले पनि सुन्नुभयो सायद।
जस्तो मैले हिजो पनि कता सुनिरहेको थिएँ, म बिना चाहिँ अब केही पनि हुँदैन, अब उहाँहरू युवा हुनुहुन्छ, उहाँहरूले अहिले सम्भावना नगरेकै बेस भन्ने कुरा मैले कतै सुन्दै थिएँ, होइन।
हजुर।
हेर्नुहोस्, मेरो कुनै व्यक्तिगत त्यो भ्रम छ।
बजेट पनि काटेर अन्यत्र लग्यो कङ्ग्रेस एमाले भनेर।
अब यो त्यही कुरा गर्ने हो भने त यो मदन भण्डारीको बजेटको जुन 4.5 अर्बको बजेट सुनिश्चितता गर्ने अर्थमन्त्री नेपाली काङ्ग्रेसकै प्रकाश शरण महतो हो नि त। त्यसको फाइल बोकेर अर्थ मन्त्रालयसम्म पुर्याउने मान्छे त मै हो नि त। यो त मान्छेलाई थाहा छैन होइन?
तर एलाइटमेन्ट चेन्ज गरेर यताबाट लग्न बनाउने यहीँका उपराष्ट्रपति तत्कालीन वर्षमान पुन भनेर उहाँहरूले आफै भनिराख्नु भएको छ नि।
होइन, त्यो भन्नुभएको छ कि उहाँको मात्रै योगदान थियो त? त्यो कुरा उहाँले मात्रै भनेको, उहाँको त जिम्मेवारी हो त्यो। पहिला किन भएन? त्यो पहिला उहाँहरूले नगरेको कारणले पछि धेरै पटक आवाज उठिसके पछि सुध्रिनु भयो उहाँहरू। पहिला सुरुमा रोल्पालाई मदन भण्डारीले छोएको थिएन, त्यसमा हामीले थुप्रो कुरा गरेका छौँ, थुप्रो विरोध गरेका छौँ। पछि भनेको
त्यसलाई स्वीकार्न सक्नु भएन उहाँहरूले।
उहाँले त्यो स्वीकार्नु पर्यो, त्यो चिज हो नि त। यदि अनि अर्को कुरा, यो आयोजनाहरू जति पनि बनाउँछन् यी आयोजनाहरूलाई राजनीतिक एजेन्डा नबनाऊ प्लिज। मेरो कृपया विनम्र अनुरोध के हो भने यी आयोजनाहरू विशुद्ध आयोजनाको रूपमा हेऱ्यौँ भने समयमै सम्पन्न हुन्छन् र यहाँको जनताको जीवनस्तरसँग जोडिन्छ।
आयोजनाहरूलाई
यदि राजनीतिक एजेन्डा नै बनाउन थाल्नु भने यी आयोजना कहिले पनि पुरा हुँदैन, किनभने हाम्रो संस्कारै के छ भने एकले अर्काको अस्तित्व स्वीकार गर्ने अवस्था छैन।
छैन।
उहाँहरू नै हो यसको अस्तित्व स्वीकार नगर्नुपर्ने। मलाई व्यक्तिगत रूपमा केही पनि छैन, हेर्नुहोस्, म प्रोफेसनल रूपमा काम गरिरहेको मान्छे होइन, आएको छु, मेहनत गरौँ, रोल्पाकै सेवा गरौँ मेरो भनेर गइरहेको राम्रै हो।
योजना आयोगको सदस्य भने त राम्रै पद नै थियो नि।
मैले काम गरिराखेकै थिएँ, त्यतिखेर मान्य सदस्य नै थिएँ। यदि मान्य नै बन्ने हो भने होइन, म पिएचडी गरेको छु, डाक्टर साहब भनेकै छन् मलाई। राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूमा मेरो आफ्नो अनुभव छँदैछ, मेरो आफ्नो नेटवर्क छँदैछ होइन। राष्ट्रिय राजनीतिको पहुँचको कुरा गर्ने म नेपाली काङ्ग्रेसको केन्द्रीय आर्थिक नीति तथा योजना विभागको सदस्य, नेपाली काङ्ग्रेसको वास्तविक नीति बनाउने संस्था, नीति अनुसन्धान र प्रतिष्ठान एउटा मात्रै संस्था छ नेपालको, त्यो आधिकारिक संस्था, त्यसको म एक्सपर्ट मेम्बर हो।
ए
त्यो उपसभापतिको विज्ञ सदस्य, त्यो उपसभापतिज्यूको नेतृत्वमा हुन्छ, त्यसमा बसेर काम गरेर त्यो त कोर ठाउँ हो नि त।
ए विज्ञ सदस्य। ए
यदि राष्ट्रिय राजनीति काम गर्ने हो भने त
यसको मतलब एउटा कुरा भनिदिनुहोस् न त, तपाईँ सांसद जितेर जानुभयो भने मन्त्री पनि हुन सक्नुहुन्छ नि होइन?
स्वाभाविकले भइन्छ, मन्त्री नै मन्त्री बन्नको लागि नै उ गर्ने हो भने त हो होइन।
जनताले त अलिकति त्यसलाई पनि हेर्दा रहेछन्, किनकि मन्त्री भइहाल्यो भने हामीले देखेको नि अहिले जसो केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा झापामा टोटल कर्णालीको बजेट बराबर उहाँले लग्नुभयो अरे एउटै जिल्लामा, डडेलधुरामा उहाँले लग्नुभयो शेरबहादुर देउवाले, चितवनमा यहाँ प्रचण्डले आफ्नो छोरीको क्षेत्रमा लग्नुभयो भन्ने छ नि त।
यस्तो छ। अब नेपाली काङ्ग्रेस अहिले हो यही चिज, हो यही चिज चाहिँ हो यही मेरो पहिलो एजेन्डा यसैलाई निर्मूल, यसैलाई कन्ट्रोल गर्ने हुन्छ स्वाभाविकले।
हजुर,
अब साँच्चीकै जनताकै चाहना र त्यही त भने मैले त्यही त भन्दैछु त।
त्यसलाई निर्मूल गर्दा त रोल्पामा त बजेट झन् राम्रो आउँछ नि होइन?
यदि त्यहाँको त्यो कुरालाई जहाँ अलरेडी विकास भइरहेको छ त्यहाँको आवश्यकता फरक छन्, तर यहाँ रोल्पाको आवश्यकता एकदमै एकदमै आधारभूत आवश्यकताहरू हेर्नुहोस्।
हजुर।
जहाँ अलरेडी एउटा विकासको एउटा चरणमा पुगिसकेको छ त्यहाँभन्दा आवश्यकता यहाँ होला नि। त्यो कतिखेर मात्र सम्भव हुन्छ जब साँच्चीकै त्यो सिस्टमले काम गर्छ होइन।
हजुर।
यदि उहाँहरूले कुरा मान्ने हो भने पनि हिजो सरकार चेन्ज भएपछि बजेट कटौती गर्यो भनेर भन्नु हो भने पनि यदि ल उहाँले भनेकै कुरालाई सत्य मानिदिने हो भने त्यो किन अवस्था भयो त?
त्यो भनिरहनु भएको छ।
किनकि त्यो सिस्टमले काम गरेन नि त।
गरेन।
यदि त्यही मान्ने हो भने त उहाँले यद्यपि उहाँले भनेको कुरा गलत छ, तथापि यदि त्यो सिस्टम किन त्यस्तो भयो त भन्दा उहाँहरूले बनाएको सिस्टममा, किनभने लामो समयदेखि त उहाँहरू काम गरिराख्नु भएको छ त्यसमा, भनेपछि त्यसमा त्यो सुधारमा किन लाग्नु भएन?
हजुर। हो।
यो हामीले प्रश्न गर्ने किन गर्ने? अनि हिजोको यहाँको जस्तो अवस्था थियो, हाम्रो युवाहरू जहाँ गएर काम गर्दै हुनुहुन्छ, मैले अघि उदाहरण दिएका ठाउँहरूमा किन अहिले पनि त्यहीँ गइराख्नु भएको छ?
हो।
यदि त्यही नै हुने हो, त्यो मन्त्री अब सांसदै हुने भएर हुन्छ भने त, तर के हो भने सही इन्टेन्सनका साथ गयो भने डेफिनेटली हुन्छ। मैले अघि पनि भनेको थिएँ तपाईँलाई, संसद रङ्गमञ्च होइन।
अब हजुर।
संसदमा नीतिगत अनुसन्धानकर्ता, नीतिको प्रभाव र त्यसको असर बुझेको, विशेष गरी परराष्ट्र नीति, अर्थनीति र सुरक्षा नीति, यो तीनवटा नीतिमा दखल भएको व्यक्ति संसदमा जानुपर्छ। अन्य चिज भनेको तपाईँको सामान्य प्रक्रियाका कुराहरू हुनुहुन्छ, मुख्य राज्य सञ्चालन र राज्यका कुराहरूमा योसँग जोडिन्छ। अब उहाँहरूले भन्नुहुन्छ नि राष्ट्रिय स्वाधीनता, त्यस्तो त्यो सबै भ्रम हो, यो शब्दजालमा अब पर्दैन यो है। कम्युनिस्ट स्कुल अफ थटले चाहिँ जहिले पनि के हुन्छ, शब्दजालमा घुमाइदिइरहन्छ क्या। मेरो मात्र के हो भने यहाँको विकासको लागि यहाँकै पुँजी निर्माण महत्त्वपूर्ण हो, एक। दोस्रो कुरा, तपाईँले विकास चाहनुहुन्छ भने लगानी र पुँजी निर्माणलाई सम्मान गर्नुपर्छ, दुई। तेस्रो कुरा, निजी क्षेत्र सबभन्दा महत्त्वपूर्ण क्षेत्र हो। हेर्नुहोस्, निजी क्षेत्रलाई तपाईँले गाली गर्ने, विस्तारवादी, पुँजीवादी दलालहरू भनेर अपहेलना गर्ने अनि उनीहरूकै साथ खोज्ने। अहिले देशको अर्थतन्त्रमा 61 खर्बको इकोनोमीमा तपाईँले अहिले पनि 81% चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने तपाईँको निजी क्षेत्रको योगदान छ। त्यसलाई सम्मान नगर्ने, त्यो भनेको आन्तरिक पुँजीको हो। अहिले हेर्नुहुन्छ भने यो समाजवाद उन्मुख अर्थव्यवस्थाको जुन प्रावधान राख्यो नि, यसले गर्दा निजी क्षेत्र पनि धराशायी भएको छ। किनभने एउटा पोइन्टमा जाँदाखेरि यो उसमा जान्छ, समाजवादमा जान्छ, यसमा गइसकेपछि पछि त सबै चिज उनीहरूको हुन्छ भने यस्ता खालका यो चाहिँ कन्फ्युजिङ उयोहरू चाहिँ प्रोभिजनहरू चाहिँ राख्नु हुँदैन। स्वाभाविकले संविधान भनेको कम्प्रोमाइजिङ डकुमेन्ट हो, तर यो सबै पर्फेक्ट छ भन्ने होइन, तर राष्ट्रहितको लागि चाहिँ यो पर्फेक्ट एउटा अवस्थासम्म चाहिँ बनाउनुपर्छ।
होइन। अब हामी अन्त अन्तमा पनि छौँ। अझै यहाँका धेरै एजेन्डाहरू सुन्न त बाँकी नै छ, किनकि चुनाव आइसकेको छ, यहाँ गाउँ गाउँमा पुग्नुपर्ने पनि छ र पुगी पनि रहनु भएको छ। यहाँको मुख्य प्रतिस्पर्धी कसलाई देखिरहनु भएको छ अहिले?
होइन, अहिलेको व्यक्तिगत रूपमा चाहिँ वर्षमानजी नै मेरो होइन, पार्टीगत रूपमा म अहिले कसैलाई पनि म देख्दिनँ होइन, किनभने जो हिजोको प्रतिस्पर्धी पार्टी त्यो पार्टी नै छैन, मेरो प्रतिस्पर्धी पार्टी नै छैन।
व्यक्ति, पार्टी?
त्यस कारणले व्यक्तिगत रूपमा
पार्टी त तपाईँहरू प्रतिस्पर्धी किन भएन भने उहिले भोट हालिसक्नुभयो, माओवादीले भोट हाल्न भन्नुभयो होइन।
पार्टीसँग मेरो कुनै प्रतिस्पर्धाको कुरै भएन, व्यक्तिगत कुरा हो। व्यक्तिगत कुरामा चाहिँ वर्षमानजी नै मेरो प्रतिस्पर्धी हुनुहुन्छ स्वाभाविकले।
तर एउटा देखिएको कुरा के छ भने माथिबाटै देउबा पक्ष र शेखर भन्ने थियो पहिला, अब गगन आइसकेपछि तपाईँहरूलाई त गगन पक्ष भन्ने भयो अहिले। जो देउबा पक्षहरू म भन्छु त्यसलाई प्रश्न पार्नु होला, शेरबहादुर पक्षका नेता कार्यकर्ताहरू तपाईँहरूले सहयोग गर्दैनन् भन्छन्।
अहिले त त्यसो होइन, अहिले त त्यो पक्ष विपक्ष भन्ने नै भएन नि। अब तपाईँको मैले अघि तपाईँलाई तिनवटा कुरा भने, म अब त्यतिखेरको कुरा गर्दाखेरि मेरो संयोजक मलाई नियुक्त गरेको पूर्णबहादुर खड्काले त्यो प्रतिष्ठानको विज्ञ सदस्य नियुक्त गर्नुभयो, उहाँ शेरबहादुर देउवाको मान्छे, यदि तपाईँकै शब्दलाई मान्ने भने।
हजुर। हजुर हजुर।
म विभागको संयोजक गोविन्द पोखरेल हुनु, डाक्टर गोविन्द पोखरेल हुनुहुन्थ्यो, उहाँ प्युठानबाट चुनाव लड्नु भएको छ अहिले, उहाँ शेखरको खास मान्छे। अब मलाई टिकट दिएर पठाउने गगन थापा। अब आफै भन्नुहोस् म कसको मान्छे, म कसको मान्छे।
यसको मतलब तपाईँ सबैको हुँ भन्नेमा हुनुहुन्छ,
र यहाँ रोल्पाका साथीहरू अहिले पनि हेर्नुभयो भनेपछि रोल्पाका तत्कालीन अवस्थाका साथी सबै मसँग हिँडिराख्नु भएको छ, मसँगै साथमा हुनुहुन्छ।
तत्कालीनमा देखिराखेका।
यस अर्थमा पार्टीभित्रको त्यो उस चाहिँ छैन, अहिले चाहिँ पार्टी एकजुट छ।
नेपाली कंग्रेस एकजुट छ, एकजुट नै छ।
यस अर्थमा पनि मेरो एउटा बलियो आधार पनि हो।
2079को निर्वाचनलाई पनि अलिअलि आधार त मान्नुपर्ने होला नि हामीले, होइन?
त्यही होइन, 79मा यस्तो थियो, अब दुईवटा पार्टीले एकअर्कामा सपोर्ट गरेको हुनाले पार्टीगत रूपमा भएन होइन,
पार्टीगत रूपमा कति मत भन्ने तपाईँहरूलाई पनि थाहा छैन।
त्यो भएन। तर पनि कस्तो हो भनेपछि स्थानीय तहको निर्वाचनको तथ्याङ्क र हाम्रो क्रियाशील साथीहरूको तथ्याङ्क र अहिलेको अवस्थालाई हेर्दाखेरि हाम्रो चाहिँ लगभग प्रतिस्पर्धी एकअर्कामा वर्षमानजी र मेरो नै हुने हो र चुनाव चाहिँ अहिलेको परिवर्तित अवस्था, अहिलेको एजेन्डा, त्यो हिसाबले मैले जित्छु भन्ने छ।
यसको मतलब नेकपा एमालेको उम्मेद्वार तपाईँको प्रतिस्पर्धीमा देखिनुहुन्न अहिले।
उहाँ होइन, मेरो प्रतिस्पर्धी एकदम अनेस्टली
अहिले झन् राष्ट्रिय स्वतन्त्र पार्टी छ नि,
होइन, उहाँहरू मेरो प्रतिस्पर्धी होइन,
उहाँहरू त झन् देशैभरि माहौल छ भनिरहनु भएको छ,
होइन, उहाँहरूको माहौल भन्दा त हाम्रै माहौल होला नि। अहिले विशेष महाधिवेशन आएछ, 165वटामा 107जना त हाम्रो यङ डेडिकेटेड युथहरू छन् त।
देशैभरि भनिरहनु भएको छ नि।
म देशभरिको तेस्रो सबभन्दा कान्छो उम्मेदवार हो, यदि त्यही मान्ने हो भने त होइन,
यसको मतलब तपाईँ ढुक्क हुनुहुन्छ, उहाँहरूसँगको प्रतिस्पर्धा छैन।
उहाँहरूसँग प्रतिस्पर्धा होइन, मेरो प्रतिस्पर्धा
मुख्य प्रतिस्पर्धी चाहिँ यहाँको माओवादीको तत्कालीन माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी, मैले चिनिराखेको छु, त्यो मैले यहाँ चिनाउन खोजिराखेको छु, उहाँ नै देख्नु भएको छ यहाँले प्रतिस्पर्धी वर्षमान पुन।
होइन, हामी त्यो मैले पार्टी चिन्दैन, तपाईँले चिन्नुहुन्छ। अब मैले वर्षमानजी हो, मेरो योभन्दा अघि मेरो प्रतिनिधि हो, मेरो रोल्पाको प्रतिनिधि उहाँ हुनुहुन्थ्यो होइन, मैले भोट मागेको, मैले चाहिँ मेरो प्रतिनिधि उहाँ, मेरो रोल्पाको प्रतिनिधि उहाँ हुनुहुन्थ्यो र उहाँसँगै प्रतिस्पर्धा, उहाँले सही ढङ्गले काम गर्नु भएन, त्यस अर्थमा मेरो प्रतिस्पर्धा उहाँसँग हो।
तपाईँले भोट मागिदिनु भएको थियो, पहिला हुनुहुन्थ्यो, जित्नुहुन्छ, यसको मतलब ढुक्क हुनुहुन्छ।
म चुनाव जित्छु, ढुक्क छु।
अन्तमा के भन्नु छ श्रोता दर्शकहरूलाई?
अब समग्र रोल्पावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा तिनवटा कुरामा चाहिँ विशेष ध्यान दिनुहोला। तपाईँले यो तपाईँको संवैधानिक अधिकार हो, मताधिकार भनेको एकदमै महत्त्वपूर्ण अधिकार हो। यसमा चाहिँ तपाईँले जोड्नुहोला, आफ्नो मतको सही प्रयोग गर्नुहोला एक। अब दोस्रो कुरा चाहिँ अब कसलाई चुन्ने भन्ने विषयमा पनि तपाईँको विवेक प्रयोग गर्नुहोस्।
हजुर।
विवेक प्रयोग गर्दै गर्दा आजको होइन कि तपाईँको क्षणिक लाभ होइन, सिङ्गो पुस्तालाई हेर्नुहोस् र सिङ्गो देशको परिस्थितिलाई हेर्नुहोस्। र तेस्रो कुरा, रोल्पामा भएका यो 10जना, 9जना, 9-10जना प्रतिनिधिहरूमध्ये एकजना अब्बल उम्मेदवार म पनि हुँ। अहिले मसँग एजेन्डा छ, मसँग प्रष्ट भिजन छ, रोल्पाको विकास र रोल्पाको आवाज सही ढङ्गले पुग्ने सक्ने मसँग भिजन छ। यसलाई अनुमोदन गरिदिनुहोस्। यसले चाहिँ हाम्रो रोल्पाको पहिचान बदल्नेछ, विकासमा नयाँ आयाम ल्याउनेछ भन्ने नै मेरो विशेष आग्रह हो र रुख चिन्हमा मतदान गरी मलाई विजय गराउनु हुन हार्दिक अपिल गर्दछु।
डाक्टर साहब, यहाँको निकै व्यस्त समयका बावजुद पनि हाम्रो रेडियो माडी आवाजलाई समय उपलब्ध गराइदिनु भयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so मच यहाँको समयको लागि र जुन अवसर दिनुभयो, मेरा कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्
Thank you so much.
हस्, धन्यवाद। आदरणीय श्रोता दर्शक महानुभावहरू, आज हामी कुराकानी गर्दै थियौँ नेपाली कङ्ग्रेसको तर्फबाट रोल्पाको एकमात्र सङ्घीय निर्वाचन क्षेत्रबाट उम्मेद्वार रहनुभएका डाक्टर सुदन कुमार वली, उहाँसँग हामी कुराकानी गऱ्यौँ। कुराकानीको क्रममा धेरै कुराकानीहरू जोडिएका छन्, सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। यतिन्जेलसम्म सुन्ने हेर्ने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम माडी बहसको मल्टिमिडिया संस्करणबाट म बुद्धिमान ओली बिदा माग्छु। हवस्, धन्यवाद, नमस्कार।
नमस्कार।